किनकि अहिलेको जमानामा परिश्रम गर्ने ड्याम्मै छ, तर त्यहाँनिर मलाई लाग्छ ब्लेसिङ्सको कमी हुन्छ कतिजनाकोमा। त्यो ब्लेसिङ चाहिँ चाहिन्छ मान्छेलाई, आशीर्वाद चाहिँ चाहिन्छ।
यसरी।
भयो। के के ल्याएको हो?
अहिले भने चाहिँ उहाँ आइपुगेछ है। यसरी भव्य स्वागत, यसरी अब भव्य स्वागत हुनेवाला छ है। अहिले है यसरी।
आज हाम्रो भान्जी भान्जी आउँदैछ है।
बाबा, सन्जोक बाबा।
अहिले भने चाहिँ है घरको सबैभन्दा बुजुर्ग भनौँ है, बाजे, उहाँले यसरी आशीर्वाद दिँदै यसरी उहाँलाई यसरी भव्य स्वागत गरिरहेका छन्।
डाक्टर बाबु, डाक्टर होस्।
धेरै धेरै बिमारीहरू सबै केही रोग कष्ट केही नलागोस्, सदा सुख र शान्तिसँगले बस्नु परोस्। थाकेको थाकेको चिताएको कामहरू सबै सबै पुगोस्। जस्तो जस्तो मन त्यस्तो त्यस्तो पुगोस्।
होइन, पर्दैन, पर्दैन, बाबा।
बहिनी,
अस्ति बेला पक्रिन्थ्यो।
अहिले म तिमीलाई आशीर्वाद पनि छ होइन। अरू के गर्छ? टोपी। ल, उल्टा भयो। ए, लु, खिच्दै खिच्दै यता ऊ यता देखा न।
ल है, डाक्टर आइपुग्यो।
यहाँ, यहाँ देखा, यहाँ, यहाँ, यहाँ। डाक्टर होइन, डाक्टर।
यता उयो।
यहाँ दिदीहरू छ नि, सिनियर।
कष्टहरू हरण होस्, चिताएको कुराहरू पूर्ण होस्,
दिदी एक्लै भनेर अप्ठ्यारो भयो।
मनोकामनाहरू पूर्ण होस्, सधैँ सुखी रहनु, खुसी रहनु।
भाइ, नहिँड्न, ऊ दियो ढाल्छ होला नि।
यसरी।
टिका हुँदैन हामीले।
टिका लगाइदिनु भएन होला।
इच्छाहरू पुरा हुँदै जाओस् र तँलाई यही नै, त्यही त, मान्छेको थुप्रो इच्छा हुन्छ, इच्छाहरू पुरा हुँदै
पहिला इच्छा चाहिँ गोर्खाल्यान्ड हो।
धन्यवाद। यो जुन चाहिँ तेरो पहिलो इच्छा छ, त्यसलाई, तेरो सोचाइलाई धेरै धेरै धन्यवाद।
यो चाहिँ सेक्युरिटी हो।
सम्पूर्ण परिवार खुसी पनि छौँ। त्यसैले यसले पनि प्रगति गरेकोमा अझ बढोत्तरी धेरै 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 राम्रो भएर जाओस्।
जे मनले चिताएको चाहिँ मेन मेन नै छ।
आम्बैले मेरो बहिनी।
आज तपाईँलाई है भव्य स्वागत जनाएँ नि है, आफ्नो परिवार पक्षबाट कस्तो अनुभव भइरहेछ?
सबैलाई नमस्कार। अब मैले एक्सपेक्ट चाहिँ गरेको थिइनँ अब कोही हुन्छ, मलाई भनेको पनि थिएन, यो चाहिँ अब सरप्राइज हो। धेरै खुसी लागिरहेको छ किनकि म फर्स्ट त म घर धेरै महिना भएको, मतलब एक सालभन्दा बेसी भएको थियो र म यसरी एक सालभन्दा बेसी यसरी कहिल्यै घरदेखि टाढो बसेको थिइनँ। यो मेरो प्रथम मैले एक्सपिरियन्स गरेको थिएँ। अब त्यस्तै थियो मेरो परिस्थिति, त्यस्तै थियो। मेरो पिएचडीको लागि मैले धेरै समय त्यहाँनिर मैले एब्सेन्ट बसेर मैले त्यहाँनिर दिएको थिएँ। त्यो हुँदाखेरि म दसैँ औँसीमा पनि आउनु पाइनँ किनकि सेप्टेम्बरमा मेरो थेसिस भएको थियो र दसैँ औँसीमा फेरि म तुरन्तै एब्सेन्ट बस्नु सकिनँ किनकि अब दसैँ तिहारको सानो छुट्टी मात्रै हुन्छ, 3 डेज 4 डेजहरू। त्यही भएर अब आफ्नो जुन एउटा मैले जुन अब मेरो जुन काम छ त्यसको एउटा रेस्पोन्सिबिलिटी हुन्छ, अन्त त्यो छोडेर म आउनु सकिनँ। धेरै मिस गरिरहेको थिएँ सबैजनालाई, यति साह्रो मैले मिस डेली मैले कुनै पनि दिन छैन जुन दिन चाहिँ मैले मेरो परिवार, मेरो आमा बाउ, मेरो परिवार, मेरो बाजे मामा माइजू सबै, मेरो भाइ, मेरो गैरीबास, यो जग्गा सबै जग्गालाई मैले कुनै नसम्झेको दिन चाहिँ मैले अब कुनै पनि छैन। अन्त आज यसरी सबैलाई एकसाथ फर्स्ट दिनमा देख्दाखेरि धेरै खुसी लागिरहेको छ, धेरै नै खुसी। र अर्को कुरा चाहिँ एकैसाथ मैले आशीर्वाद पाउनु पाएँ सबैकोबाट, किनकि यो ब्लेसिङ म मान्छे, किनकि अहिलेको जमानामा परिश्रम गर्ने ड्याम्मै छ, तर त्यहाँनिर मलाई लाग्छ ब्लेसिङ्सको कमी हुन्छ कतिजनाकोमा। यो ब्लेसिङ चाहिँ चाहिन्छ मान्छेलाई, आशीर्वाद चाहिँ चाहिन्छ। त्यही भएर सबैलाई धन्यवाद दिन चाहन्छु।